हेलो, नमस्ते। फर्माज्ञान युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको क्लासमा हामी चाहिँ भेलिडेसनका बारेमा पढ्छौँ। आज भेलिडेसन भनेको के हो, प्रोसेस भेलिडेसन भनेको के हो र कुन कुन टाइपका अरू अरू भेलिडेसन हुन्छ, नयाँ एप्रोच के छ, ट्रेडिसनल एप्रोच के छ, मोडर्न एप्रोच अनुसार पनि हामी पढ्छौँ र ट्रेडिसनल एप्रोच चाहिँ पुराना एप्रोचहरू के के थियो, कुन तरिकाले प्रोसेस भेलिडेसन गरिन्थ्यो, त्यसको बारेमा डिटेलमा हामी आज चाहिँ पढ्नेछौँ। भिडियो अलि लामो हुन्छ होइन। आज जति पनि भेलिडेसन रिलेटेड कुराहरू हुन्छ, क्वालिफिकेसन रिलेटेड कुराहरू हुन्छ, सबै कुरा हामी चाहिँ आज कभर गर्छौँ है। अब भेलिडेसन भन्नाले चाहिँ हामी कुनै पनि प्रोसेस है, कुनै पनि प्रोसेस होस्, इक्विपमेन्ट होस्, मेथड होस्, त्यो चाहिँ प्रिडिटरमाइन्ड स्पेसिफिकेसन है, जुन स्पेसिफिकेसन हामी चाहिँ राखेछौँ त्यो चाहिँ कन्सिस्टेन्टली मिट गरिरहेछ कि छैन, रिजल्ट चाहिँ त्यो अनुसार आइरहेछ कि छैन, त्यो कुराहरूको डकुमेन्टेसन गर्नु हो है। हामीले अङ्ग्रेजीमा पढ्दाखेरि एकचोटि पढौँ, validation is a documented process that prove a system, process, equipment or method consistently produce result meeting predetermined specification and quality attributes। जुन चाहिँ हामी स्पेसिफिकेसन फिक्स गरेका छौँ, फार्माकोपियल लिमिट हुनसक्छ या हामीले चाहिँ इन हाउस पनि आफ्नो राख्न सक्छौँ, त्यो अनुसार चाहिँ प्रिडिटरमाइन्ड जुन स्पेसिफिकेसन छ, कुनै पनि इक्विपमेन्ट, कुनै पनि प्रोसेस त्यो अनुसार चाहिँ मिट भइरहेछ कि छैन। यदि हामीले प्रोडक्ट बनाइरहेछौँ भने त्यो प्रोडक्ट चाहिँ प्रि डिटरमाइन गरेका स्पेसिफिकेसनहरू, क्वालिटी एट्रिब्युट्सहरू छ। जस्तो कि मिक्सिङ गरिरहेछौँ भने मिक्सिङ चाहिँ युनिफर्म हुनु पर्यो, युनिफर्मको लागि ब्लेन्ड युनिफर्मिटीहरू चेक गर्छौँ हामी, त्यो कुराहरू आउनु पर्यो। त्यो सबै कुराको हामीले चाहिँ कुनै पनि मेथड छ राम्रोसँग बनाइरहेको छ कि छैन, इक्विपमेन्ट राम्रोसँग काम गरिरहेको छ कि छैन होइन, प्रोसेस छ भने त्यो प्रोसेस अनुसार राम्रोसँग प्रोडक्ट बनिरहेको छ कि छैन, यो सबै कुराको हामी चाहिँ इभिडेन्स राख्छौँ, डकुमेन्ट राख्छौँ भने त्यो पुरै प्रोसेसलाई हामीले भेलिडेसन भन्न मिल्छ है। अब भेलिडेसन चाहिँ कुनै पनि इन्डस्ट्रीमा गर्नुको मेन रिजन चाहिँ प्रोडक्टको सेफ्टी हेर्नु हो, इफिकेसी हेर्नु हो र कन्सिस्टेन्टली क्वालिटी प्रोडक्ट बनिरहेछ कि छैन, त्यसको लागि हामी कुनै पनि इन्डस्ट्रीमा चाहिँ भेलिडेसन गर्ने गर्छौँ। अनि भेलिडेसन चाहिँ जिएमपीका रिक्वायरमेन्ट हुन्। जिएमपीको एउटा पार्ट भन्नु नै हुन्छ, तर जिएमपीको फर्स्ट रिक्वायरमेन्ट भनेको कुनै पनि प्रोडक्ट चाहिँ मार्केटमा हामीले लगिरहेछौँ या मार्केटमा चाहिँ सेल गर्नलाई बनाइरहेछौँ भने त्यति बेला चाहिँ हाम्रो प्रोडक्ट चाहिँ भेलिडेसन भएको हुनुपर्छ है। जति पनि म्यानुफ्याक्चरिङ युनिटमा छ, म्यानुफ्याक्चरिङ युनिटमै हामीले चाहिँ भेलिडेट प्रोडक्टलाई आफ्नो भेलिडेट गरेको चाहिँ हुनुपर्ने हुन्छ। अनि यो चाहिँ पहिला पहिला जुन चाहिँ ट्रेडिसनली अनुसार भइरहेको थियो, हामी पढ्छौँ ट्रेडिसनल मेथड के हो होइन, त्यसपछि मोडर्न मेथडमा हामीले चाहिँ कुन कुन तरिकाले भेलिडेसन गरिरहेछौँ त्यो पनि पढ्छौँ। ट्रेडिसनल हामीले तिनवटा ब्याच, कन्सिक्युटिभ ब्याच है, फर्स्ट, सेकेन्ड, थर्ड जस्तो लगातार आएको तिनवटा ब्याच लिएर भेलिडेसन गर्ने गर्थ्यौँ। तर अहिले चाहिँ हामीले नम्बर अफ ब्याच चाहिँ फिक्स छैन, मोडर्न अनुसार चाहिँ नम्बर अफ ब्याच चाहिँ फिक्स छैन। हामीले तिनवटा पनि गर्न सक्छौँ, पाँचवटा पनि गर्न सक्छौँ, दुईवटा पनि गर्न सक्छौँ। हाम्रो कन्फिडेन्ट कति छ, साइन्टिफिक बेस हुनु पर्यो। हाम्रो प्रोडक्ट कन्सिस्टेन्ट छ, राम्रो छ भने दुईवटा तिनवटा प्रोडक्ट गरेर नि भयो। तर हामीले तिनवटा प्रोडक्ट ब्याच चाहिँ अलरेडी हेरिसक्यौँ, तिनवटा ब्याच हेरेर पनि हामीलाई कन्फिडेन्ट आइरहेको छैन। कुनै क्रिटिकल प्रोसेस प्यारामिटरहरू छ जुन चाहिँ साना चेन्ज भइदिएपछि चाहिँ त्यसको क्वालिटी एट्रिब्युट्समा या प्रि डिटरमाइन्ड जुन चाहिँ हाम्रो स्पेसिफिकेसन छ त्यो मिट गर्नमा गाह्रो हुनसक्छ या मिट गर्न सकिँदैन, त्यस्तो हामीलाई डाउट लाग्यो भने हामीले एडिसनल ब्याच पनि लिन सक्छौँ। त्यसको लागि हामीले जस्टिफाई गर्नु पर्यो र साइन्टिफिक रिजन हुनु पर्यो, त्यो अनुसार ब्याच चाहिँ सिलेक्सनको लागि। अब चाहिँ फिक्स छैन कतिवटा ब्याच लिने, कन्सिक्युटिभ ब्याच लिने भनेर अहिले चाहिँ फिक्स छैन। अर्को छ अब अब्जेक्टिभ के त, भेलिडेसन हामी गरिरहेछौँ त्यसको अब्जेक्टिभ के छ। सबभन्दा पहिला त कन्सिस्टेन्ट प्रोडक्ट क्वालिटी गर्नको लागि, कन्सिस्टेन्ट प्रोडक्ट क्वालिटी बनाउनको लागि छ कि छैन त्यो चेक गर्नको लागि हामीले चाहिँ भेलिडेसन गर्छौँ। त्यसपछि चाहिँ प्रोडक्सनमा इरर हुनसक्छ, डिफेक्ट हुनसक्छ, त्यो मिनिमाइज गर्नको लागि हामी भेलिडेसन गर्छौँ। कुनै पनि डकुमेन्ट प्रोसेस हाम्रो राम्रोसँग काम गरिरहेको छ कि छैन त्यसको डकुमेन्ट इभिडेन्स राख्नको लागि हामीले प्रोसेस भेलिडेसन गर्छौँ। रेगुलेटरी रिक्वायरमेन्टहरू हुन्छ, तपाईँले युएसएफडिए हुन्छ होइन, त्यसपछि जिएमपीहरू छ होइन, जस्तो कि डिडिए पनि आएर सोध्न सक्छ होइन, डिफ्रेन्ट रेगुलेटरीहरू हुन्छ, उनीहरूको रिक्वायरमेन्ट छ, त्यो कम्प्लाई गर्नको लागि हामीले भेलिडेसन गरेको हो। र प्रोसेस चाहिँ इफिकेसी छ कि छैन, हाम्रो प्रोसेस चाहिँ राम्रो छ कि छैन, प्रोसेस चाहिँ कन्सिस्टेन्ट छ कि छैन, त्यो कुरा हेर्नलाई पनि हामीले भेलिडेसन गर्छौँ। अब यो सबै कुरा हामीले गर्दै जाँदाखेरि पेसेन्ट सेफ्टी लास्टमा त आउने नै भयो। यो सबै यदि प्रोडक्ट हाम्रो राम्रो छ, क्वालिटी मिट गरिरहेछ भने, क्वालिटी स्ट्यान्डर्डमा छ भने त्यति बेला हाम्रो प्रोडक्ट चाहिँ के अरे पेसेन्ट सेफ्टीका आधारमा पनि हामीले भेलिडेसन गऱ्यौँ भनेर भन्न सक्छौँ। त्यसपछि इम्पोर्टेन्स के छ है, इम्पोर्टेन्स भनेको तपाईँलाई प्रोडक्टको सेफ्टी र इफिकेसी हामीले इन्स्योर गर्नको लागि गरिरहेछौँ। क्वालिटी स्ट्यान्डर्ड प्रोडक्ट बनाउनको लागि कुनै पनि म्यानुफ्याक्चरिङ प्लान्ट छ, म्यानुफ्याक्चरिङ गरिरहेछौँ भने क्वालिटी स्ट्यान्डर्डमा छ भनेर मेन्टेन गर्नको लागि हेल्प गर्छ यसले। र रिस्क कन्टामिनेसनहरू छ, कुनै फेलुअर हुनसक्छ, प्रोडक्ट फेलुअर हुनसक्छ, त्यो रिस्क रिड्युस गर्नको लागि पनि हामी गरिरहेछौँ। त्यसपछि रेगुलेटरी रिक्वायरमेन्टहरू छ होइन, WHO guideline अनुसार भयो होइन, त्यो अनुसार गर्नु भनेको छ। डिडिएले WHO guideline या जिएमपीले नै फलो गरिरहेछ, डिडिएले तपाईँले माग्न सक्छ। त्यसपछि फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन जुन चाहिँ युएसएफडिए छ, त्यहाँ चाहिँ युनाइटेड स्टेटको एजेन्सी छ, त्यसले गर्न सक्छ। र अर्को चाहिँ इन्टरनेसनल काउन्सिल फर हाम्रो हार्मोनाइजेसन छ, यो पनि तपाईँलाई भेलिडेसन भएको चाहिँ रिपोर्टहरू मान्छ। जबसम्म भेलिडेसन गरिँदैन तबसम्म कुनै पनि प्रोडक्ट मार्केटमा चाहिँ उतार्न पाउँदैन। हाम्रो प्रोडक्ट सेफ्टी सबभन्दा पहिला इम्पोर्टेन्ट हुन जान्छ। अब भेलिडेसनका टाइपहरूका बारेमा पढौँ है। भेलिडेसन चाहिँ पहिला यो चाहिँ ट्रेडिसनल मेथड अनुसार चाहिँ कुन कुन तरिकाले हामीले गर्न सक्छौँ त? भेलिडेसन चाहिँ पुरै कन्सेप्टलाई, क्वालिफिकेसन र भेलिडेसन दुइटै चाहिँ दुई पुरै कन्सेप्टलाई मर्ज गरेर चाहिँ बनाइएको। सबभन्दा पहिला हुन्छ तपाईँलाई इक्विपमेन्ट भेलिडेसन है, त्यसपछि अर्को हुन्छ तपाईँलाई प्रोसेस भेलिडेसन, त्यसपछि हुन्छ तपाईँलाई एनालाइटिकल मेथड भेलिडेसन जुन चाहिँ क्युसीमा हुन्छ, अर्को हुन्छ तपाईँलाई क्लिनिङ भेलिडेसन है। अब इक्विपमेन्ट भेलिडेसनमा तपाईँलाई योमा क्वालिफिकेसन रिलेटेड कुराहरू आउँछ। तपाईँलाई डिजाइन क्वालिफिकेसन भयो, इन्स्टलेसन क्वालिफिकेसनहरू भयो, अपरेसनल क्वालिफिकेसन र पर्फर्मेन्स क्वालिफिकेसन हुने भयो। यो सबै तपाईँलाई इक्विपमेन्ट भेलिडेसन, इक्विपमेन्ट भेलिडेट गर्नको लागि हामीले चाहिँ यो सबै कुरा हामीहरू गर्छौँ। त्यसपछि आयो तपाईँलाई प्रोसेस भेलिडेसनमा। प्रोसेस भेलिडेसनमा तपाईँलाई अब मोडर्न अहिले फरक छ, यो ट्रेडिसनल अनुसार छ। ट्रेडिसनल अनुसार तपाईँलाई प्रोस्पेक्टिभ हुन्छ, रेट्रोस्पेक्टिभ हुन्छ, कन्कुरेन्ट हुन्छ र रिभेलिडेसन हुन्छ। अब अरू अरू जति पनि हामी पढ्यौँ क्वालिफिकेसन र प्रोसेस भेलिडेसनका सबैका टाइपहरूका बारेमा हामीले डिटेलमा डिस्कस गर्नेछौँ। अब एनालाइटिकल मेथड भेलिडेसन भन्नाले तपाईँले कुनै पनि प्रोडक्ट छ, त्यो प्रोडक्टलाई टेस्टिङ गर्नको लागि हामीले एनालाइटिकल मेथड डेभलप गर्छौँ है। कुन तरिकाले हामीले यो प्रोडक्ट टेस्टिङ गर्ने, यदि कुनै फार्माकोपिया छ भने त्यो फार्माकोपियालाई एडप्ट गरेर मोनोग्राफ लिएर त्यो अनुसार हामी प्रोडक्ट टेस्टिङ गर्छौँ। सबभन्दा पहिला हाम्रो टेस्टिङ मेथड चाहिँ भ्यालिडेट छ कि छैन, त्यो मेथडलाई भ्यालिडेट गर्नको लागि हामीले भ्यालिडेसन गर्छौँ। आफ्नो एनालाइटिकल मेथड जुन छ, टेस्टिङ मेथड, त्यसलाई भ्यालिडेट गर्छौँ भने त्यसलाई भन्छ एनालाइटिकल मेथड भ्यालिडेसन। त्यसपछि आउँछ क्लिनिङ भ्यालिडेसन। क्लिनिङ भ्यालिडेसन तपाईँलाई हाम्रो कुन जुन क्लिनिङ प्रोसिड्युर छ, जुन तरिकाले हामीले क्लिनिङ गरिरहेछौँ, एक प्रोडक्टले अर्को प्रोडक्टमा ट्रासहरू जान पाइएन, एक प्रोडक्ट अर्को प्रोडक्टमा चाहिँ मिस्न पाइएन है। यदि त्यस्तो भयो भने क्लिनिङको लापरवाहीले या क्लिनिङको कारणले गर्दा भन्दाखेरि त्यसलाई क्रस कन्टामिनेसन भन्न सकिन्छ है। हो, त्यो क्रस कन्टामिनेसन प्रिभेन्ट गर्नको लागि हामीले चाहिँ क्लिनिङ हाम्रो राम्रोसँग भएको छ कि छैन त्यो कुरा हामीले चेक गर्छौँ है। योमा चाहिँ रिन्ज स्वाबहरू लिएर हामीले चाहिँ क्युसी एनालाइसिस गर्नको लागि पठाउँछौँ अनि त्यो अनुसार टेस्ट गरेर योमा चाहिँ पुरानो प्रोडक्ट जुन चाहिँ योभन्दा अगाडि ब्याच चलेको छ त्यो ब्याचको प्रोडक्ट चाहिँ अर्को प्रोडक्टमा, अपकमिङ प्रोडक्टमा, अपकमिङ ब्याचमा गइरहेको छैन भनेर हामीले हेर्छौँ। यो पनि धेरै कुराहरू हुन्छ, म्याकोहरू हुन्छ होइन, म्याक्सिमम् एलाउएबल क्यारी ओभरहरू हुन्छ, डिफ्रेन्ट कुरा हुन्छ क्लिनिङ भेलिडेसनको, त्योमा पनि अर्को भिडियो बनाउँला। आज चाहिँ भेलिडेसन रिलेटेड विशेष गरेर गरौँ है। अब प्रोसेस भेलिडेसन, अब आयो एउटा फिक्स भएर प्रोसेस भेलिडेसन। पहिला हामीले जेनरल भेलिडेसनका बारेमा कुरा गरिरहेको थियौँ, अब चाहिँ प्रोसेस भेलिडेसन। प्रोसेस भेलिडेसनमा तपाईँलाई हामीले हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेस जुन छ त्यो प्रोसेस होइन, जस्तो कि हामीले कुनै पनि ड्रग म्यानुफ्याक्चर गरिरहेछौँ भने एउटा पुरै wet granulation method, dry granulation method, dry compaction मेथडहरूबाट हुनसक्छ होइन, डिफ्रेन्ट मेथडबाट बन्न सक्छ। यदि क्याप्सुलहरू छ भने जस्ट मिक्सिङ गरेर पनि क्याप्सुल फिल गर्न सक्छ, डिफ्रेन्ट तरिकाले म्यानुफ्याक्चरिङ गर्न सक्छौँ। हो, त्यो म्यानुफ्याक्चरिङ स्टेप्सहरू छ जुन छ, त्यो प्रोसेस छ, त्यो प्रोसेसलाई भ्यालिडेट गरिरहेछौँ हामी, त्यसलाई भन्छ प्रोसेस भ्यालिडेसन है। अब त्यसको डकुमेन्टेड एभिडेन्स राखिरहेछौँ हामी, जुन तरिकाले हामीले तिनवटा ब्याच या त चारवटा ब्याच या दुईवटा ब्याच पनि हेर्न सकिन्छ। हामीले ब्याचहरू हेर्छौँ, ब्याच हेरेर डिफ्रेन्ट ब्याचहरूमा कन्सिस्टेन्टली प्रोडक्ट चाहिँ क्वालिटी मिट गरिरहेछ कि छैन, त्यही कन्सिस्टेन्ट एउटै पारामिटर एउटै तरिकाले बनाउँदाखेरि हामीले चाहिँ प्रोडक्टको आउटकम चाहिँ सेम आइरहेछ कि छैन, प्रिडिटरमाइन्ड स्पेसिफिकेसन छ कि छैन, जुन क्वालिटीमा आउनुपर्ने त्यो क्वालिटीमा आइरहेछ कि छैन, जति एसए डिटरमाइन छ त्यो एसएभित्र चाहिँ क्वालिटीमा आइरहेछ कि छैन, त्यो कुराको एभिडेन्स राख्नेलाई हामीले प्रोसेस भ्यालिडेसन भन्छौँ। जस्तो कि मिक्सिङ हामी गऱ्यौँ भने मिक्सिङ युनिफर्मिटी हामी हेर्छौँ। यदि हामीले ब्लेन्डिङ गरिरहेछौँ या लुब्रिकेसन गरिरहेछौँ भने त्यति बेला चाहिँ लुब्रिकेसनका युनिफर्मिटी हेरेर हेर्छौँ हामी कि राम्रोसँग चाहिँ लुब्रिकेसन भएको छ कि छैन, कन्टेन्ट ड्रगको कन्टेन्ट चाहिँ राम्रोसँग छ कि छैन, कम्प्रेसन छ भने डिफ्रेन्ट टेब्लेटमा जति पनि टेब्लेट छ इन्डिभिजुअल टेब्लेटमा जति एक एपिआईको क्वान्टिटी हुनुपर्ने त्यति क्वान्टिटी छ कि छैन, त्यसको हार्डनेस क्राइटेरिया मिलिरहेछ कि छैन, डिजोल्युसन पास गरिरहेछ कि छैन, डिसइन्टिग्रेसन टाइममा त्यो परिरहेछ कि छैन, त्यो सबै कुराको डकुमेन्टेड एभिडेन्स राख्नेलाई हामीले प्रोसेस भ्यालिडेसन भन्छौँ है। ल, अब प्रोसेस भेलिडेसनका टाइपहरू, यो चाहिँ ट्रेडिसनल मेथडका टाइप छ तपाईँलाई प्रोस्पेक्टिभ भेलिडेसन, त्यसपछि रेट्रोस्पेक्टिभ भेलिडेसन। अहिले चाहिँ रेट्रोस्पेक्टिभ भेलिडेसन खासै युजमा छैन। त्यसपछि कन्कुरेन्ट भेलिडेसन अनि लास्टमा आउँछ तपाईँलाई रिभेलिडेसन। यदि भेलिडेसन हामी गरिसकेका छौँ भने त्यसलाई फेरि भेलिडेसन गर्नु पर्यो त्यही प्रोडक्टलाई कुनै कारणवश भने त्यसलाई रिभेलिडेसन हामी भन्छौँ। ल, अब एउटा एउटा गरेर हामी पढौँ है। प्रोस्पेक्टिभ भेलिडेसन है। प्रोस्पेक्टिभ भेलिडेसन भन्नाले तपाईँलाई कमर्सियल बेचभन्दा अगाडि नै हामीले भेलिडेट गरिरहेछौँ आफ्नो प्रोसिड्युरलाई भने त्यसलाई भन्छ तपाईँलाई प्रोस्पेक्टिभ भेलिडेसन। यो चाहिँ स्केल अप र प्रोडक्ट डेभलपमेन्ट स्टेजमा हुने भेलिडेसन हो र योमा विशेष गरेर आरएनडीहरूका मान्छेहरू इन्भल्भ भएर तपाईँलाई भेलिडेसनमा गर्नुहुन्छ। म्यानुफ्याक्चरिङ गर्नुभन्दा अगाडि है, म्यानुफ्याक्चरिङ गर्नुभन्दा अगाडि नै करेक्टली प्रोसेस हाम्रो छ कि छैन है, त्योभन्दा अगाडि हाम्रो प्रोसेस राम्रोसँग काम गरिरहेको छ कि छैन त्यो चेकअप गर्नको लागि यदि भेलिडेसन गरिरहेछौँ भने त्यसलाई पनि तपाईँलाई प्रोस्पेक्टिभ भेलिडेसन। योमा प्लान्ड एक्सपेरिमेन्टल स्टडीहरू गर्न सकिन्छ र यसमा एउटा इक्जाम्पल छ। भेलिडेसन कुनै पनि ट्याब्लेटको मार्केट हुनुभन्दा अगाडि नै, मार्केटमा लन्च हुनुभन्दा अगाडि नै भेलिडेसन गरिरहेछौँ भने त्यसलाई प्रोस्पेक्टिभ भेलिडेसन भन्छ। त्यस पछाडि रेट्रोस्पेक्टिभ भेलिडेसन। अब यो एक्सेप्टेबल छैन र यो कुनै पनि गाइडलाइन अनुसार चाहिँ यो रेट्रोस्पेक्टिभ भेलिडेसन म गरेको छु भनेर मान्य हुने छैन है अहिलेको टाइममा। यो भनेको तपाईँलाई हिस्टोरिकल डाटाहरू लिएर प्रिभियसली ब्याचहरू म्यानुफ्याक्चर भएको छ, प्रिभियसली ब्याचहरू बनेको छ, ड्रगहरू बनेको छ, त्यसको डाटा लिएर हामीले कुनै रिपोर्ट तयार गरिरहेको हुन्छ भने त्यसलाई रेट्रोस्पेक्टिभ भेलिडेसन भन्छ। योमा अगाडिदेखि नै जुन म्यानुफ्याक्चरिङ रेकर्डहरू हुन्छ त्यहाँबाट हामी डाटाहरू कलेक्ट गर्छौँ। वेल इस्टेब्लिस प्रोसिड्युरहरू अलरेडी, प्रोसेसहरू अलरेडी हुन्छ, त्यसको लागि यो काम लाग्ने हो। तर यो चाहिँ अहिले चाहिँ मल्टिपल बेचमा आउनुपर्छ। जस्तो कि हामी तिनवटा बेच गऱ्यौँ कि ट्रेडिसनल मेथड अनुसार तिनवटा बेच लिन्छ, मोडर्न अनुसार हामीले कति रिस्क छ त्यो अनुसार बेचको सिलेक्सन गर्छौँ। योमा चाहिँ मल्टिपल बेचेस लिनुपर्छ। अहिले चाहिँ एपिक्युआर भन्छ, एनुअल प्रोडक्ट क्वालिटी रिभ्यू, त्यो अन्तर्गत चाहिँ विशेष गरेर यो आउने गर्छ। प्रिभियस बेचहरूको डाटाहरू का जति पनि प्रिभियस बेचका रेकर्डका डाटाहरूको रेकर्ड छ त्यो रेकर्ड लिएर एउटा चाहिँ प्रोसेस कन्सिस्टेन्सीका रिपोर्ट हामी बनाइदिन्छौँ भने त्यसलाई नै रेट्रोस्पेक्टिभ भेलिडेसन भन्छ। अर्को आयो तपाईँलाई कन्कुरेन्ट भेलिडेसन। कन्कुरेन्ट भेलिडेसन भन्नाले तपाईँलाई जब एक्चुअल प्रोडक्सनमा ब्याच चलिरहेको छ त्यति बेलै हामीले भेलिडेसन गरिरहेछौँ, प्रोसेसलाई चेक गरिरहेछौँ कि प्रिडिटरमाइन्ड स्पेसिफिकेसनहरू मिट गरिरहेछ कि छैन, त्यस्तालाई हामी भन्छौँ कन्कुरेन्ट भेलिडेसन। योमा चाहिँ प्रोडक्सन एरियामा अलरेडी प्रोडक्ट चलिरहेको हुन्छ, त्यति बेला हामीले चाहिँ त्यो प्रोडक्ट चाहिँ राम्रोसँग बनिरहेछ कि छैन, प्रोसेस चाहिँ कन्सिस्टेन्स छ कि छैन, त्यो कुराहरू हामीले चेक गर्छौँ र त्यसको डकुमेन्टेड इभिडेन्स राख्छौँ भने त्यसलाई कन्कुरेन्ट भेलिडेसन भन्छ है। ल, अब यो प्रोस्पेक्टिभ भेलिडेसन जुन छ हैन, त्यो यदि पोसिबल छैन त्यस्तो कन्डिसनमा विशेष गरेर कन्कुरेन्ट भेलिडेसन चाहिँ गर्ने गरिन्थ्यो। यो पनि पुरानै, जति पनि अहिले पढिरहेछौँ हामी सबै तपाईँलाई पुरानो हो। योमा चाहिँ क्रिटिकल प्रोसेस प्यारामिटरहरू हामी गर्छौँ। क्रिटिकल प्रोसेस प्यारामिटर के हो त्यो पनि अगाडि म भन्नेछु। अनि त्यसपछि भेलिडेसन गर्दाखेरि चाहिँ कमर्सियल बेचहरू हुन्छ, त्यो कमर्सियल बेचहरू चाहिँ इयरली गर्नुपर्ने हुन्छ, तर यो चाहिँ कमर्सियल बेचमै विशेष गरेर जाने भेलिडेसनमा पर्ने गर्छ। र रिभेलिडेसन भन्नाले एकचोटि अलरेडी भेलिडेसन भइसकेका प्रोडक्ट र केही चेन्ज भएर प्रोसेसमा होस् या कुनै तपाईँलाई कुनै प्यारामिटर भनौँ होइन, कुनै प्यारामिटरमा चेन्ज भएर भेलिडेसन गरिरहेछौँ भने त्यसलाई रिभेलिडेसन भनिन्छ। डिफ्रेन्ट क्राइटेरियाहरू, डिफ्रेन्ट रिक्वायरमेन्टहरू वा डिफ्रेन्ट कारणले हामीले गर्छौँ। यदि इक्विपमेन्टमा चेन्ज भइरहेछ भने, मेजर इक्विपमेन्टहरूमा चेन्ज भइरहेछ भने त्यति बेला रिभेलिडेसन गर्नुपर्छ। फर्मुलेसनमा चेन्ज छ त्यति बेला रिभेलिडेसन गर्नुपर्छ। यदि म्यानुफ्याक्चरिङ प्रोसेसमा चेन्ज छ त्यति बेला गर्नुपर्छ। कुनै मेजर र मेटेरियलहरू छ त्यसमा एक्सिपेन्टहरूमा चेन्ज भइरहेछ त्यति बेला गर्नुपर्छ। एपिआईको भेन्डरसम्म चेन्ज भयो भने, भेन्डर भन्नाले कहाँ जहाँबाट हामी एपिआई मगाइरहेको थियौँ अर्को ठाउँबाट एपिआई मगायौँ भने त्यति बेला गर्न सक्छ। फेसिलिटिजहरू जुन छ त्यसलाई मोडिफाई गऱ्यौँ भने त्यति बेला गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट क्राइटेरियाहरू छ, रिक्वायरमेन्टहरू छ, त्यो अनुसार हामीले रिभेलिडेसन गर्नुपर्ने हुन्छ। अहिले भर्खरै हामी रिभेलिडेसनका क्राइटेरियाहरू के के थियो त्यो कुराहरू हामी पढ्यौँ। अब चाहिँ भेलिडेसन गर्नको लागि हामीले भेलिडेसन प्रोसेस लिनको लागि के के रिजन हुनुपर्छ त्यो कुराहरू पढौँ है। अब डिफ्रेन्ट रिजनहरू छ, एक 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 गरेर पढौँ। सो जब न्यू प्रोडक्ट आइरहेछ होइन या एक्जिस्टिङ प्रोडक्टमा केही चेन्ज भइरहेछ, जस्तो कि स्केलअप भइरहेछ या पोस्ट एप्रुभल चेन्जहरू केही भइरहेछ भने त्यति बेला हामीले भ्यालिडेसन लिन्छौँ। अर्को रिजन तपाईँलाई साइट म्यानुफ्याक्चरिङहरू चेन्ज भइरहेछ भने एक साइटमा हामी बनाइरहेको थियौँ अर्को साइटमा लग्नु छ भने त्यो प्रोडक्ट त्यति बेला हामी गर्नुपर्ने हुन्छ। लाइक कुनै पनि इन्डस्ट्रीको दुईवटा युनिट छ, unit 1, unit 2, unit A, unit B छ भने त्यो तरिकाले एउटा युनिटबाट अर्को एरियामा टेक्नोलोजी ट्रान्सफर भएर गइरहेछ भने त्यति बेला पनि गर्नुपर्ने हुन्छ। बेच साइज अब 5 लाख ट्याब्लेट बनाइरहेको थियौँ हामी, त्योबाट 8 लाख लग्यौँ होइन, या 1 लाख बनाइरहेको थियौँ, त्योबाट 2 लाख लग्यौँ होइन। बेच साइज यदि इन्क्रिज भयो भने त्यति बेला पनि हामीलाई भ्यालिडेसन गर्नुपर्ने हुन्छ। र प्रोसेसहरू, इक्विपमेन्टहरू केही चेन्ज भइरहेछ त्यति बेला गर्नुपर्ने हुन्छ। कम्पोजिसनमा फर्मुलेसन कम्पोजिसनहरू छ, एपिआई एक्सिपिएन्टका केही मेटेरियलहरू छ भने त्यति बेला त्यसको क्वान्टिटीमा तलमाथि गरेर चेन्ज गरिरहेछ भने त्यति बेला गर्नुपर्छ। र क्रिटिकल कन्ट्रोल प्यारामिटरहरूमा चेन्ज भइरहेछ, सपोज मिक्सिङ टाइम भयो भने हामीले चाहिँ मिक्सिङ गर्ने टाइम 30 मिनट थियो, त्यसलाई हामी घटाएर 15 मिनट गरिरहेछौँ भने त्यस्तो कन्डिसनमा हामीले भ्यालिडेसन गर्नुपर्ने हुन्छ। या हार्डनेस थिकनेसहरूको केही चेन्ज गरिरहेछौँ भने क्रिटिकल कन्ट्रोल प्यारामिटरहरू जति पनि छ त्यो प्यारामिटरहरू चेन्ज गरिरहेको हुन्छ भने त्यति बेला पनि हामीलाई भ्यालिडेसन गर्नुपर्ने हुन्छ। र एपिआई जति बेला चेन्ज हुन्छ, मैले भनेको थिएँ भेन्डरबाट जुन ठाउँबाट हामीले एपिआई पर्चेस गरिरहेछौँ त्यो भेन्डर चेन्ज भयो भने, मतलब जुन म्यानुफ्याक्चरर थियो एपिआईको त्यो चेन्ज भयो भने त्यति बेला पनि गर्नुपर्ने हुन्छ। र क्रिटिकल एक्सिपिएन्टहरू जुन हुन्छ, बल्किङ एजेन्टहरू हुन्छ, या भनौँ तपाईँलाई जुन मेजर एक्सिपिएन्टहरू छ काम लाग्ने प्रोसेसमा, त्यो एक्सिपिएन्टका भेन्डरहरू तपाईँलाई चेन्ज भयो भने त्यति बेला पनि हामीले भ्यालिडेसन गर्नुपर्ने हुन्छ। त्यसपछि स्पेसिफिकेसन जुन हुन्छ आउटपुट मेटेरियलको, जसले त्यो चेन्ज भयो भने कुनै मेटेरियल यस्तो छ जसको चाहिँ डाइरेक्ट इम्प्याक्ट छ तपाईँलाई स्पेसिफिकेसनमा भने त्यस्ता मेटेरियलहरू पनि चेन्ज भयो भने त्यो बेला पनि हामीले गर्नुपर्ने हुन्छ। जस्तो कि म्याग्नेसियम स्टेटहरू भयो, लुब्रिकेसनमा हामीलाई काम लाग्छ, राम्रोसँग यदि लुब्रिकेसन नै भएन भने त्यति बेला कम्प्रेसनमा चाहिँ प्रब्लम आउन सक्छ हो, त्यति बेला हामीले पनि भ्यालिडेसन चाहिँ गर्नुपर्ने हुन्छ। र जति पनि हामीले ब्याच लिन्छौँ, एक सालसम्मको ब्याच लिन्छौँ र त्यसलाई एपिक्युआर भन्छ, एनुअल प्रोडक्ट क्वालिटी रिभ्यू हामीले गर्ने गर्छौँ। एक सालको डाटा जति पनि छ त्यो सबै डाटा ट्रेन्ड गर्छौँ र त्यो अनुसार हाम्रो प्रोडक्ट कन्सिस्टेन्सी छैन भने त्यति बेला कुनै पनि प्यारामिटरहरूमा कुनै प्रब्लम देख्यो भने त्यो बेला पनि हामीले भ्यालिडेसन चाहिँ लिन मिल्छ। यो कुरा जति हामी पढ्यौँ मैले, त्यो सबै तपाईँले ट्रेडिसनल मेथडहरू छ, पुराना मेथडहरू छ। अहिले चाहिँ अब चाहिँ हामीले नयाँ मेथड अनुसार तपाईँलाई स्टेज अनुसारमा डिभाइड गरेको छ है। त्योमा तपाईँलाई कुनै पनि प्रोसेस भ्यालिडेसन हामीले गर्छौँ भने अहिले अब मेजर तिनवटा स्टेज छ। यो चाहिँ अहिलेको एक्जिस्टिङ या मोडर्न मेथडहरू तपाईँलाई प्रोसेस भ्यालिडेसनको भन्ने मिल्छ। धेरै इम्पोर्टेन्ट छ यो र अहिले नयाँ नयाँ फार्मा इन्डस्ट्रीहरू चाहिँ यो एडप्ट गर्दैछ है। योमा तपाईँलाई मेजर तिनवटा स्टेज हुने गर्छ र तिनवटा स्टेज अनुसार हामीले प्रोसेस भ्यालिडेसन गर्छौँ। यो रेफरेन्स चाहिँ युएसएफडिए गाइडलाइन अनुसार छ, Process Validation General Principle and Practice 2011 अनुसार चाहिँ यो छ। अहिले चाहिँ एडप्ट गरिरहेछ धेरै इन्डस्ट्रीहरूले र अहिले मान्य हुने पनि तपाईँलाई स्टेज अफ प्रोसेस भ्यालिडेसन या stage wise process validation, life cycle approach पनि भन्छ यसलाई। पुरै प्रोडक्ट जति जुन बेलामा आरएनडीबाट ट्रायल चलिरहेछ, आरएनडीमा प्रोडक्ट बनिरहेछ, त्यो स्टेजदेखि लिएर जबसम्म लाइफ टाइमसम्म प्रोडक्ट बनिरहेछ त्यति बेलासम्म हामीले यो कन्टिन्युस प्रोसेस भेरिफिकेसन थ्रु चाहिँ भ्यालिडेसन गर्नुपर्ने हुन्छ। यो तिनवटा स्टेज छ योमा। एउटा त प्रोसेस डिजाइन हुने भयो। प्रोसेस डिजाइनमा हामीले प्रोडक्ट डेभलपमेन्टका लागि या पाइलट स्टडीहरू गर्नका लागि या जुन चाहिँ हामीले अलरेडी प्रि फर्मुलेसनमा स्टडीहरू गर्छौँ या भनौँ कि जुन चाहिँ आरएनडीमा ट्रायलहरू हामी गर्छौँ, सिपिपी सिक्युएहरू फिक्स गर्छौँ, डिफाइन गर्छौँ, त्यो स्टेजहरू तपाईँलाई प्रोसेस डिजाइनमा पर्ने गर्छ। यो चाहिँ स्टेज 1 हो। स्टेज 2मा तपाईँलाई प्रोसेस क्वालिफिकेसन पर्ने गर्छ। प्रोसेस क्वालिफिकेसनमा तपाईँलाई इक्विपमेन्टहरू कुन युज भइरहेछ त्यो इक्विपमेन्टहरू, त्यसपछि तपाईँलाई कुन युटिलिटिजहरू छ। इक्विपमेन्ट भनेको जुन इक्विपमेन्टमा तपाईँले कम्प्रेसन मेसिनहरू भयो, लुब्रिकेसनको लागि ब्लेन्डरहरू भयो होइन, त्यसपछि ब्लेन्डिङहरू भयो, डिफ्रेन्ट इक्विपमेन्टहरू युज हुन्छ, त्यो इक्विपमेन्टहरू तपाईँलाई भयो। युटिलिटिजमा तपाईँलाई एएचयुहरू आउने भयो, जस्तो कि आरएच मिलाउनु पर्छ, टेम्परेचर मिलाउनु पर्छ, डिफ्रेन्सियल प्रेसर मिलाउनु पर्ने हुन्छ एरियामा होइन, एरियाका त्यो युटिलिटिजहरूमा आउने भयो। त्यसपछि लास्टमा हामीले प्रोसेस पर्फर्मेन्स क्वालिफिकेसन भन्छ। प्रोसेस क्वालिफिकेसनभित्र चाहिँ प्रोसेस पर्फर्मेन्स क्वालिफिकेसन हुन्छ। योमा हामीले चाहिँ आफ्नो प्रोडक्टलाई भ्यालिडेट गर्छौँ। यसलाई नै मोडर्न मेथडको यो पार्टलाई ट्रेडिसनलमा प्रोसेस भ्यालिडेसन भनेको हो है। त्यसपछि लास्टमा हाम्रो आउँछ कन्टिन्युड प्रोसेस भेरिफिकेसन। योमा चाहिँ जति पनि बेच टिल होइन भ्यालिडेसन भइसकेपछि जति पनि कमर्सियल बेच बनिरहेछ त्यो सबै बेचलाई हामीले मोनिटर गर्ने गर्छौँ, त्यसलाई भन्छ कन्टिन्युस प्रोसेस भेरिफिकेसन। यो तिनवटा स्टेज हामीले पढ्नुपर्ने हुन्छ है। अब यहाँ हेर्नु त, एफडिए गाइडलाइन अनुसार चाहिँ यहाँ सबभन्दा पहिला छ स्टेज फर्स्टमा प्रोसेस डिजाइन है। प्रोसेस डिजाइनमा हामीले चाहिँ प्रोसेस रिलेटेड नलेजहरू जे हुन्छ त्यो गेन गर्छौँ। क्रिटिकल प्रोसेस प्यारामिटरहरू, यस्तो प्यारामिटरहरू जुन चाहिँ प्यारामिटर फिक्स गर्नुपर्ने हुन्छ, जस्तो कि मिक्सिङ टाइम भयो क्रिटिकल प्रोसेस प्यारामिटरमा, ग्रेनुलेसनमा चाहिँ कति ग्रेनुअल टु फाइन रेसियो हुनुपर्छ, ग्रेनुअल कति पर्सेन्ट हुनुपर्छ, फाइन्स कति पर्सेन्ट हुनुपर्ने हुन्छ होइन। त्यसपछि कम्प्रेसन हेर्दाखेरि हामीले कति स्पिडमा मेसिन चलाउनु पर्ने हुन्छ होइन, त्यसको चाहिँ थिकनेस टेब्लेटको कति भित्र आउनुपर्छ, हार्डनेस कति हुनुपर्छ, त्यसको डिसइन्टिग्रेसन टाइम कति हुनुपर्छ, त्यो सबै तपाईँलाई क्रिटिकल प्रोसेस प्यारामिटरमा आउँछ। जस्तो कि यदि हार्डनेसलाई हामीले थोरै कम गरिदियौँ भने, हार्डनेस चाहिँ धेरै लिएन भने, हार्डनेस कम भयो भने त्यति बेला हाम्रो चाहिँ डिजोल्युसनको टाइम पनि घट्न जान्छ। जस्तो कि 5 मिनटमा यदि कुनै कम्प्रेसन गर्दाखेरि हार्डनेस हामीले 10 राख्यौँ भने यदि त्यसको डिजोल्युसन के अरे डिसइन्टिग्रेसन टाइम 10 मिनट छ भने यदि त्यसको हार्डनेस घटायौँ, 5 गरिदियौँ भने त्यसको तपाईँले डिजोल्युसन टाइम पनि घट्न जान्छ। त्यही भएर हार्डनेस कन्ट्रोल गऱ्यौँ भने डिजोल्युसन पनि डिसइन्टिग्रेसन पनि है। डिजोल्युसन त हामीले क्युसीमा हेर्ने गर्छौँ, डिसइन्टिग्रेसन टाइम हामीले विशेष गरेर हुन्छ र डिसइन्टिग्रेसनमा हामीले चाहिँ अनकोटेड टेब्लेट छ भने 30 मिनटभित्र हुनु पर्यो। अब त्यो अनुसार हामीले प्रोडक्ट बनाउँदाखेरि हार्डनेस पनि फिक्स गर्नु पर्यो र त्यो हार्डनेस गर्दाखेरि हामीले डिसइन्टिग्रेसन 30 मिनटभन्दा पहिल्यै हुनुपर्ने हुन्छ है। त्यो प्यारामिटरहरू हामीले फिक्स गर्नुपर्ने हुन्छ। त्यो क्रिटिकल प्रोसेस प्यारामिटरहरू हो, त्यो अगाडि नै आरएनडीमै त्यो फिक्स भएर आउनुपर्ने हुन्छ। र त्यो क्रिटिकल प्रोसेस प्यारामिटरहरूलाई कुन तरिकाले हामीले कन्ट्रोल गर्न सक्छौँ होइन, कुन प्लानिङहरू गर्न सक्छौँ होइन, त्यो प्लानिङहरू हामी सबै कुरा तपाईँलाई प्रोसेस डिजाइनमै आउने भयो। त्यसपछि आउँछ process qualification stage 2। Process qualification तपाईँलाई प्रोडक्सन रिलेटेड पार्टहरू विशेष गरेर हुन्छ। योमा चाहिँ प्रोडक्सनमा भएका इक्विपमेन्टहरू, प्रोसेस जुन हाम्रो छ प्रोडक्ट बनाउनलाई जुन प्रोसेसमा युज भइरहेछ इक्विपमेन्टहरू, युटिलिटिजहरू, फेसिलिटिजहरू होइन, जस्तो कि क्वालिफिकेसन जति पनि हुन्छ क्वालिफिकेसनका कुराहरू तपाईँलाई योमा आउने भयो प्रोसेस डिजाइनको फर्स्ट स्टेजमा है। फेरि यो स्टेज 2 को फर्स्ट पोइन्टमा चाहिँ आउने भयो है। योमा चाहिँ क्वालिफिकेसनहरू राम्रोसँग भएको छ कि छैन, इक्विपमेन्ट जुनमा हामी ड्रग बनाइरहेछौँ यदि त्यो इक्विपमेन्ट कम्प्रेसन मेसिन नै राम्रोसँग काम गरेन भने त्यति बेला चाहिँ हाम्रो प्रोसेस भ्यालिडेसन भएको हो भनेर मानिँदैन, किनभने मेसिन नै राम्रोसँग काम गरेको छैन भनेर बुझिन्छ। त्यसपछि प्रोसेस पर्फर्मेन्स क्वालिफिकेसन आउँछ। यदि इक्विपमेन्ट युटिलिटीहरू सबै राम्रो छ भने प्रोसेस पर्फर्मेन्स क्वालिफिकेसन भन्नाले यसकै नामहरूको भाषामा हामीले ट्रेडिसनल अनुसार प्रोसेस भ्यालिडेसन भन्छौँ। प्रोसेस पर्फर्मेन्स क्वालिफिकेसनमा हामीले प्रोडक्टको चाहिँ भ्यालिडेट गर्छौँ, डिफ्रेन्ट स्टेजमा स्याम्पलिङहरू गर्छौँ र यसलाई भ्यालिडेट गर्छौँ। र यो भइसकेपछि तपाईँलाई लास्टमा आउँछ स्टेज 3 प्रोसेस मोनिटरिङ भन्छ यसलाई, कन्टिन्युअस प्रोसेस भेरिफिकेसन पनि भन्छ यसलाई। योमा क्रिटिकल पारामिटरहरू, क्रिटिकल स्टेजहरू जुन जुन छ त्यो स्टेजहरू हामीले मोनिटर गर्छौँ र मोनिटर गरेर त्यो डाटाहरू कलेक्सन गरेर हामी राख्ने गर्छौँ। यहाँ चाहिँ तपाईँलाई 3वटा स्टेज छ। एफडिए गाइडलाइन अनुसार के भन्छ र युरोपियन गाइडलाइन अनुसार कुन स्टेजलाई के भन्छ भनेर यहाँ छ है। लाइफ साइकल एप्रोच अनुसार हामीले यसले पढिरहेछौँ। यो मोडर्न मेथड हो। यहाँ चाहिँ स्टेज 1मा चाहिँ प्रोसेस डिजाइन भनेको एफडिएमा भन्छ होइन, युरोपियन गाइडलाइनमा युरोपियन जिएमपी भनौँ या युरोपियन गाइडलाइनमा तपाईँलाई फार्मास्युटिकल डेभलपमेन्ट भनेर यसको स्टेज फर्स्टलाई भन्छ। स्टेज सेकेन्डमा तपाईँलाई योमा विशेष गरेर कमर्सियल हुनुभन्दा अगाडिका स्टेजहरू हुन्। प्रोसेसमा चाहिँ कुन कुन कुरा हामीले ध्यान दिनुपर्छ, आरएनडीका पार्टहरू विशेष गरेर योमा आउँछ। अर्को छ तपाईँलाई प्रोसेस स्टेज 2मा प्रोसेस पर्फर्मेन्स क्वालिफिकेसन है। यो प्रोसेस पर्फर्मेन्स क्वालिफिकेसन तपाईँलाई या प्रोसेस क्वालिफिकेसन तपाईँलाई एफडिएको गाइडलाइनमा भनेको छ र प्रोसेस भ्यालिडेसन यही स्टेजलाई तपाईँलाई युरोपियन गाइडलाइनमा भनेको छ। यो स्टेजमा हामीले एउटा फर्स्ट स्टेज स्टेज 2 को तपाईँलाई फर्स्ट पोइन्टमा हामीले जति पनि क्वालिफिकेसनहरू इक्विपमेन्टको छ त्यो क्वालिफिकेसनहरू हेर्छौँ होइन। Design qualification, installation qualification, operation qualification, performance क्वालिफिकेसनहरू राम्रोसँग भएको छ कि छैन त्यो कुराहरू हामी हेर्छौँ। त्यसपछि युटिलिटिजका कुराहरू, एएचयु राम्रोसँग काम गरेको छ कि छैन, त्यहाँ चाहिँ टेम्परेचर कति छ एरियाको, त्यो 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 एरियामा तपाईँलाई प्रेसर डिफ्रेन्स कति आइरहेछ होइन, त्यो सबै कुरा हामी हेर्छौँ। त्यसपछि स्टेज 2 को सेकेन्ड पोइन्टमा हामीले क्वालिफिकेसन अफ प्रोसेस गर्छौँ है। प्रोसेस जुन छ हाम्रो यसलाई नै भ्यालिडेसन भनेको है। प्रोसेस जुन हाम्रो छ त्यो प्रोसेस चाहिँ कति राम्रोसँग काम गरिरहेछ त्यो कुराहरू हामी योमा गर्ने गर्छौँ है। ल, यसलाई ट्रेडिसनल मेथडमा तपाईँलाई प्रोसेस भ्यालिडेसन भनेको हो यही स्टेजलाई, स्टेज 2लाई। त्यसपछि कन्टिन्युअस प्रोसेस भेरिफिकेसन भन्छ योमा। यो तपाईँले एफडिए अनुसार कन्टिन्यू प्रोसेस भेरिफिकेसन भन्छ र युरोपियन गाइडलाइन अनुसार तपाईँलाई यहाँ चाहिँ अनगोइङ प्रोसेस भेरिफिकेसन भन्छ है। जहिलेसम्म प्रोडक्ट बन्छ त्यति बेलासम्मको हामीले क्रिटिकल प्रोसेस प्यारामिटरहरू, यस्तो प्यारामिटरहरू जुन चाहिँ हामीलाई कन्ट्रोल गर्नुपर्छ त्यो प्यारामिटर यदि बिग्रियो भने हाम्रो प्रोडक्टको चाहिँ क्वालिटी एट्रिब्युट्स भन्नाले तपाईँलाई जुन प्रिडिटरमाइन्ड स्पेसिफिकेसन छ, जुन चाहिँ लास्टमा आउनुपर्ने रिजल्ट छ त्यो रिजल्ट चाहिँ मिट गर्न सक्दैन हाम्रो प्रोडक्ट। त्यही भएर यो चाहिँ लास्टसम्म हामी क्रिटिकल प्रोसेस प्यारामिटरको मोनिटरिङ गर्नुपर्ने हुन्छ। अर्को आयो हामीले चाहिँ स्टेज प्रोसेस भेरिफिकेसन या भ्यालिडेसनको चाहिँ जुन जुन स्टेजहरू छ त्यो स्टेजमा चाहिँ कुन कुन तरिकाले केही प्रब्लम भयो भने हामी के गर्नुपर्ने हुन्छ, कुन स्टेजबाट कहाँ जान्छ, के फ्लो छ त्यो फ्लोको बारेमा पढौँ है। सबभन्दा पहिला त प्रोसेस डिजाइन आरएनडीका पार्ट हुन्। आरएनडीमा चाहिँ प्रोडक्ट डेभलपमेन्ट गर्ने टाइममा चाहिँ हुन्छ। त्यसपछि हामीले यो एकचोटि बनिसकेपछि, प्रोसेस डिजाइन भइसकेपछि, त्यो कन्फर्म भइसकेपछि हामीले चाहिँ प्रोसेस क्वालिफिकेसनमा जान्छौँ। प्रोसेस क्वालिफिकेसनमा हामीले स्टेज 2 हो र योमा चाहिँ सबभन्दा पहिला हामी चाहिँ इक्विपमेन्टहरूका, युटिलिटिजहरूका क्वालिफिकेसन गर्ने गर्छौँ। योमा चाहिँ तपाईँलाई मेसिनहरू जति युज भइरहेछ, इक्विपमेन्टहरू जति पनि युज भइरहेछ प्रोसेसिङमा, त्यो आउँछ। त्यो यदि राम्रो छ भने त्यसपछि हामीले प्रोसेस भ्यालिडेसन चाहिँ गर्न जान्छौँ है। त्यो भनेको चाहिँ प्रोसेस पर्फर्मेन्स क्वालिफिकेसन हो। यो प्रोसेस गर्छौँ या यो गरिसकेपछि लास्टमा हामीले चाहिँ त्यो प्रोसेस थ्रीमा जान्छ, कन्टिन्युस प्रोसेस भेरिफिकेसन, जुन चाहिँ लास्टसम्म छ, त्यो चाहिँ हामी गर्छौँ। यदि इक्विपमेन्टमै केही प्रब्लम आयो, इक्विपमेन्टमा अब आरएनडीमा साना स्केलमा बनाएको थियो, ठुलो स्केलमा इक्विपमेन्टमा केही प्रब्लम देखियो भने त्यसलाई फेरि आरएनडीमा चाहिँ हामीले कन्सर्न गर्नुपर्ने हुन्छ। लास्टमा हामीले कन्टिन्युस प्रोसेस भेरिफिकेसन गरिरहेछौँ, यहाँ पनि प्रब्लम आयो, कुनै चेन्ज भयो भने त्यो चेन्जको लागि पनि, त्यहाँ प्रब्लमको लागि पनि आरएनडीमै हामीले प्रोसेस डिजाइनमै गएर कुरा गर्नुपर्ने हुन्छ। यदि केही छैन भने डिस्ट्रिब्युट गर्ने, यानि त्यो प्रोडक्ट हामी मार्केट चाहिँ पठाउने। यो पनि तपाईँलाई युएसएफडिएकै गाइडलाइन अनुसार चाहिँ हामीले राखेका